या एउटै खाँदा भरेपछि भरियो भरियो। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक फराकिलो बनाउने हो कि प्रविधिसँगै हाम्रो मेन्टालिटी पनि अलिकति प्रिपेयर गर्ने हो कि होइन। प्रकृतिलाई त हामीले लात मारेर धेरै पर पुगिसक्यौँ, तर पनि अहिले हामी प्रकृति भोग्दैछौँ।
त्यसको परिणाम भोग्दैछौँ होइन त?
किनभने हरेक चिजमा इभन हामीले मात्रै होइन, धेरैले प्रकृति प्रकोपहरूको बारेमा सुनि भोगी गरी आउँदै गरेको हो। प्रकृतिबाट हामी भागिसक्यौँ, प्रविधिले मात्रै हामीलाई जीवन दिँदैन होला। हामीलाई प्रविधिले के अरे जीवन दिन्छ भनौँला अरे। एकचोटि हामी प्लेनैमा चढेर हेरौँ, प्रकृतिभन्दा अलग ठाउँमा पुगिन्छ होइन। जुन ठाउँबाट चलिन्छ त्यो ठाउँभन्दा अलग ठाउँमा पुगिन्छ। तर पनि के हुन्छ भन्दा त्यो ठाउँबाट प्रविधि त क्षणिक मात्रै हो भनेर त प्रमाणित हुँदैन नि त। किनभने इन्धनको लागि त प्रकृतिमै झर्न पर्यो, तल झर्न पर्यो।
प्रकृतिमा जानु पर्यो।
के भने हामीले माटो त छोड्यो, भूत त छोड्न भएन। त्यो भएको कारणले गर्दाखेरि प्रविधिलाई पनि त्यति नै लानुपर्छ जति उसको आवश्यकता छ। तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ हामीले प्रकृतिलाई दिनुपर्छ।
प्रकृति।
हाम्रो जीवन, हाम्रो मरण, जन्मिँदा पनि यही धरतीमा र मर्दा पनि यही धरतीमा, भलै अलिकति फरक छ। जन्मिँदा आमाको काखमा, मर्दा आर्य काखमा, फरक मात्रै यति हो। तर जन्मे पनि प्रकृतिमै, मरे पनि प्रकृतिमै हो।
अब यही कुरा बुझाउनलाई चाहिँ 30 वर्ष लाग्ने हो। हाम्रो मेयर साहबले भने जस्तो मेरो एउटै नीति हो, प्रकृति, प्रविधि र संस्कृति।
30 वर्ष होइन, 30 वर्ष होइन, जबसम्म आफूले आफूलाई यहाँबाट परिवर्तन गर्दैन नि जिन्दगी, त्यो मान्छे मर्दा नै बुझ्दैन।
अब यो कहिले कहिले चाहिँ बुझ्छन् त जनताले?
त्यति चाहिँ म ठोकेरै दिन्छु। हामीलाई पनि सरले नै सिकाउनु भएको हो कि यो कुरा। त्यो भएको कारणले गर्दाखेरि
यसरी काम श्रम भनेको यस्तो हुन्छ। ल हेर्नुहोस्, जति विरोध गर्न सजिलो छ त्यति काम गर्न गाह्रो छ। यहाँ जसरी कामहरू भइरहेको छ, विरोध भन्दा पनि हामीले सबैले राम्रो कामको समर्थन गर्नुपर्छ भन्ने उहाँको जुन कुरा रहेको छ। र जबसम्म प्रकृति, संस्कृति र प्रविधिलाई हामी ब्यालेन्समा लान सकेनौँ तब केही कुरामा पनि अधुरो रहन्छ भन्ने एउटा सबैको एउटा बुझाइ पनि रहेको छ। हाम्रो अस्मिताले त्यही कुरा भन्नुभएको छ। ल अब ठिक छ, काम पनि गर्दै हुनुहुन्छ, बोल्दै पनि हुनुहुन्छ भनेपछि अब अन्तिम अन्तिममा छौँ। अब अन्तिम अन्तिममा के भन्नुहुन्छ लु भन्नुहोस् ठ्याक्कै।
म त अन्तिममा यही भन्छु, श्रम गर्न र विकास गर्न धरान नै आउनुपर्छ भन्ने छैन।
हो,
जुन ठाउँमा हुनुहुन्छ आफ्नै ठाउँबाट लागि पर्नुहोस्।
धरानबाट चाहिँ सिक्नु पर्यो।
सिकाइ भनेको व्यक्तिबाटै हुने, किनभने यो सुरुवात गर्ने त व्यक्ति हुन् नि त, होइन र? व्यक्तिबाट सिकाइ हुने भएको कारणले गर्दाखेरि अरूको भुलबाट सिक भन्ने भनाइ छ। तर म चाहिँ के भन्छु भने व्यक्तिको राम्रो सत्कर्मबाट चाहिँ सिक्नु, होइन? र विकास भनेको हामीले धरानलाई मात्रै, सबै धेरैजनाले भन्नुभएको छ धरानलाई प्रायोरिटी दियो, आफ्नो ठाउँ खै, आफ्नो ठाउँ खै, आफ्नो ठाउँमा खुट्टा स्टेबल, त्यो ठाउँमा हामीले यो राम्रो काम गर्दाखेरि जब कि अँध्यारो के हुन्छ, अँध्यारोमा एउटा दियो बाल्नु सरह हो, त्यो दियोलाई चौतर्फीबाट हावा हुन्डरीले बेर्छ, होइन? त्यो भएको कारणले विकास आफ्नै ठाउँबाट सुरु गर्नु, सबै लागि पर्नु, विकासको लागि हातेमालो गरौँ, एक ठाउँबाट अर्को ठाउँ सधैँ हातेमालो गरौँ। विकासको जुइनो पूर्व मेचीबाट पश्चिम महाकालीसम्म पुऱ्याउँ, किनभने यो विकास हुन जरुरी छ। आज अहिले यतिखेरबाट हामीले सुरुवात गरेनौँ भने भोलिको आश छैन। र रह्यो कुरा विकास, परिवर्तन, प्रकृति, संस्कृति र प्रविधि, यो कुराहरूलाई हामीले तिन कुरालाई मुछ्दाखेरि एउटै कुरा हामीमा के हुन्छ भने प्रविधिलाई पनि स्वीकार्नु पर्यो, प्रकृतिलाई पनि स्वीकार्नु पर्यो र संस्कारलाई पनि सँगै लिएर हिँड्नु पर्यो।
प्रविधि,
यो सबै कुरो लिएर हिँड्दाखेरि परिवर्तन चाहिँ सबैभन्दा पहिला ममा आउँछ।
संस्कृतिलाई पनि होइन त?
जब अरूलाई परिवर्तन गर्न थाल्नुहुन्छ कहिले परिवर्तन हुँदैन। जब आफू परिवर्तन भएर अगाडि लागि पर्नुहुन्छ, परिवर्तनको बाटो देखिसकेपछि अरूले पछ्याउने काम हो। भनाइ छ नि, पशु खेद्नु पछि मान्छे खेद्नु अघि। परिवर्तनलाई चाहनुहुन्छ भने तपाईँ अगाडि खेदिनुहोस्, पछि लाग्ने धेरै हुन्छ। आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट श्रमदान गरौँ, खुट्टा तान्ने काम अझै पनि गर्दै गर्नुहोस्, हामी अझै अगाडि बढ्दै जान्छ। लु धेर हुन्छ, उता उठाउने नि त चाहियो नि।
अस्मिता
लेबर कामतिर भर्ती हुनु पर्ला, जागिर देला नदेला।
के छ यस्तो काममा आउँछ तपाईँलाई?
ले किन आउँदैन, परिपक्व भइसक्यो नि दाजुले बनाउनु भएको, अहिले त मैले उठाएको मात्रै।
यो आफै खोल्नुभएको हो? ए ए
अब त यतिमा यति लाउनु पर्छ भने थाहा भइहाल्यो। काम त के छ
आफै आइहाल्छ होइन त? ए ल ठिक छ।
तपाईँको 4 टिन ए 6 टिन के भन्छ गिट्टीमा जुन चाहिँ यो वाल उठाउने यस्तो उयो गर्ने हो, 4 के अरे 6 टिन गिट्टीमा 32 बेल्चा बालुवा, एक बोका एक बोरा सिमेन्ट, त्यति थाहा पाए त भइहाल्यो नि।
अस्मिता
पानी नाथे अड्कालेर लाउने हो,
अर्को अनि गड्याङ केड्याङ होइन?
पिलो बनाउने कि चाम्रो बनाउने, अनि आइहाल्यो। अनि नदेला त मलाई जागिर लेबरमा
ए यतिका पाइहाल्छ नि जागिर त। त्यस्तो Confirm candidate selected.
आशा छ मलाई। आशा होइन, पूर्ण भरोसा छ म सेलेक्ट हुन्छु भनेर।
हाम्रो कान्छो। यो अहिले जुन लाउनु भएको यो चाहिँ मसला अरे, यो लाउनु भएको चाहिँ के मसला अरे?
हजुर दाजु के मसला यो?
कुन मसला हो यो? ए ढलाई मसला भन्छ है यो, तर मसला भन्छ है।
अझै थोर भयो
ओहो हाम्रो कान्छो श्रमदाता दिल्ली भाइ। ओहो ल हाम्रो दिल्ली समाल, उहाँ चाहिँ कान्छो श्रमदाता भन्छन् है। धेरै सानो उमेरको पनि हुन्छ। अस्मिताले आज के अरे मसला बनाएको अरे, यो चाहिँ के हो? यो करीमा हाल्ने हो कि सब्जीमा हाल्ने हो कि दालमा हाल्ने कि मासुमा हाल्ने हो कि?
यो मेरो डिपार्टमा परेन यो मसला चाहिँ मसला हो, यो मेरो डिपार्टको मसला होइन। त्यसो त कुरो फेरि मेरो डिपार्टको मसला त अर्कै हुन्छ, तर यो पनि मसलै हो।
तपाईँको डिपार्टको मसला होइन कि? मसला त मसलै रहेछ, यो चाहिँ ढलाईको मसला रहेछ होइन?
हजुर
अनि तपाईँको किचनको मसला बनाउनु अनि यो ढलाईको मसला बनाउनुमा चाहिँ के चाहिँ फरक रहेछ त? कुन चाहिँ गाह्रो रहेछ?
फरक होइन, गाह्रो गाह्रो मेरो मसला बनाउनु किन भन्नु होला, मैले पकाउँछु तपाईँको स्वादमा निकाल्नु खोज्नु गाह्रो भयो नि त।
आमै किन? अनि
ए यो त अब यसलाई पछि यसले बोल्दैन नि त, क्वान्टिटी यति भने गाम्रो गाम्रो लाग्यो मलमल पारेर हालिदियो, पुगेन नि भन्दैन, भोक लाग्यो नि भन्दैन, नमिठो भयो नि भन्दैन, चर्को भयो नि भन्दैन। अनि मेरो मसला त अनि 12 बजिहाल्छ नि।
लाएपछि लायो लायो।
अनि त्यो त समस्या।
त्यही भएर चाहिँ गाह्रो छ आफ्नो आफूले बनाउने मसला।
तर त यो मसला सजिलो, अब यही मसलातिर घुलमिल हुनुपर्छ होला, ठेकेदार त बनाउँदैन होला यसो के भन्छ के अरे लेबर होइन, लेबरै पनि चल्छ।
ए लेबर लेबर लेबर
बेल्चा उठाउन आइहाल्यो, तगारी उठाउन आइहाल्छ,
भन्यो। मसला सब्जीमा खानाको मसला, तरकारीको मसला त बनाइरहनु भएको, अब यो ढलाईको मसला बनाउँदै हुनुहुन्छ, अब यो कति दिनमा चाहिँ पर्फेक्ट भयो त यति उति भनेर?
पर्फेक्ट। मतलब कति कति क्वान्टिटीमा लाउने भनेर चाहिँ
कति दिनमा चाहिँ तपाईँलाई यो याद भयो यति यति लाउने?
आजसम्म 14-15 दिन कि 16 दिन भयो हामीले काम गरेको। यति दिनमा त जिरो लेभलको बेल्चा सुद्धा नचिन्ने मान्छेले पनि थाहा पाउँछ। यो बेल्चा हो भन्ने कुरो थाहा नपाउनेले पनि थाहा पाउने रहेछ। पक्का पक्का लेबर कन्फर्म 100मा 200% चाहिँ लेबरमा भर्ती भइएको छ, थाहा हुन्छ। अब 16 दिनमा के चाहिँ थाहा हुँदैन त भन्नु न।
भनेपछि 16 दिनमा त सबै यो थाहा हुने रहेछ।
हजुर
अब यो अलिक फरक किसिमको चाहिँ श्रमदान गर्दै हुनुहुन्छ आज।
हजुर,
सधैँभरि चाहिँ ढुङ्गा बोक्ने अरू काम गर्नेमा थियो, आज चाहिँ बेल्चै चलाउनु परियो है।
यो खालको श्रमदान 16 दिन भयो लागेको, अरू त छँदैछ।
16 दिन भयो।
त्यो त अब के भन्छ अंशमा परेको सिलगढे थाल, काम लागेर नलागे घुर्यानतिर फाल भन्थ्यो।
फल।
अब त्यो त अब अंशमा लागेको कुरो त फाल्ने कुरो भएन, त्यो अंशमा लागेको कुरो त छँदैछ। त्यसो भने यो काम, यो मसला घोल्ने काम पनि सुरु गरेको चाहिँ 16 दिन समथिङ, 16 दिन भयो। 16 दिनको दिनमा लगभग लगभग लेबर पक्का डन।
पक्का पक्का लेबर होइन?
हजुर योभन्दा अगाडि चाहिँ अब यसरी मसला घोलेर वाल लाउने उयो गर्ने काम चाहिँ घरमा टोयलेट बनाउँदा बाहेक गरिएको थिएन।
ए आफ्नो घरको?
घरको टोयलेट बनाउँदा बाहेक गरिएको थिएन, धेरै पहिला हो।
त्यो त निकै पहिला पुरानो होला, निकै पहिला।
हजुर, अब चम्चा, यस्तो बेल्चालाई चम्चा भन्थ्यौँ हामी, चम्चा।
ए अँ
अब स्पुन फोर्क चलाउने बानी यो पनि पक्का भयो।
अँ
यति भए पछाडि श्रम त्यत्तिकै सुरु भएको रहेनछ भन्ने कुरा। अब बाइचान्स काम पाइएन भने नि मसला घोलेर भए पनि खाइने भयो।
भयो, त्यो चाहिँ पर्फेक्ट भयो होइन त?
पक्का, पर्फेक्ट पर्फेक्ट एकदमै।
ल ठिक छ। ल अब यहाँ दिल्ली भाइले 3 बेल्चा फुल फुल बोक्ने भन्दै हुनुहुन्छ। ल हेर्नु, कान्छो श्रमदाताको रूपमा विश्वले चिन्नुहुन्छ उहाँलाई, श्रमदाताको कान्छो उमेरको श्रमदाता भनेर। आमामामा यो गिटी बालुवा सबै मिक्स। आमामा ल हेर्नु ल दिल्ली भाइको ल श्रमदान, दिल्ली भाइको ल यहाँ ल। अस्मिता के कुरामा कमी हो? चाम्लिनीको छोरा होइन, चाम्लिनीको छोरीले चितायो कि बितायो?
यति त गर्नु भएन, अब यो मसला घोल्नुपर्छ नि त, गिलो बनाउनुपर्छ। यता सुक्खा छ, पानी लाउनुपर्छ।
भनेपछि अस्मिता के अरे यो जति भिडियो हेरेर, सामाजिक सञ्जालमा भिडियो हेरेर कमेन्ट गर्नु जतिको श्रमदान गर्नु त गाह्रै रहेछ है।
हजुर,
मासु भात खान जान्छन्, रमाइलो गर्छन्, नाच्छन् गाउँछन्, फोटो खिचेर फर्किन्छन्।
यिनै हात हो, मासु पकाउने नि यही हात, भात पकाउने नि यो हात, तरकारी पकाउने नि यही हात, श्रमदातालाई खुवाउने पनि यही हात,
अँ अँ
बेल्चा उठाउने पनि यही हात, होइन? जङ्गलमा गएर खुकुरी उठाउने नि यही हात देखिराख्नु भएको छ होइन?
अँ अँ
पाइप उठाउने नि यही हात। हरेक कुरामा यो हात चलाउँदाखेरि चाहिँ हाम्रो मुख चाहिँ अलिक कम चल्दो रहेछ क्या।
ए
भन्नुको मतलब जतिजनाले थुतुनो चलाउनु भएको छ नि सबैजना आएर हामीसँग भिड्दा हुन्छ श्रममा।
अँ अँ श्रममा, देश निर्माणमा।
अब देश विकासमा हामीले गरेको यही भुइँकाममा को को जुध्न आउने हो, को को दाँजिन आउने हो, पाखुरा सुर्केर आउँदा हुन्छ।
आउँदा हुन्छ ओपेनली, Openly challenge.
Open च्यालेन्ज, चाहे किचनमा होस् चाहे फिल्डमा होस्, फिल्डमै आउन पनि ठिक छ, तम तयार छौँ।
अँ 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 अँ
तर हामी थुतुनो भन्दा हात खुट्टा चलाउने पऱ्यौँ।
अँ
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू थुतुनो चलाइराख्नु भएको छ, हामीलाई यति खुसी लाग्छ। थुतुनो चलाउने मान्छे नभए हाम्रो हात खुट्टा पनि चल्दैन थियो, मेन कुरो त।
अँ
किनभने जसले विरोध गर्छ, विरोध बिना चाहिँ भन्नुको मतलब खुट्टा तान्ने मान्छे भएन भने कदम अगाडि सर्दैन।
अँ
खुट्टा पछाडि खुट्टा मुनि खाल्डो खन्ने मान्छे भएन भने म लड्छु कि भनेर अर्को एक कदम अगाडि जाँदैन।
ए अँ
तान्ने मान्छे पनि चाहिन्छ।
अँ
तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ हामी अलिक अगाडि छौँ। Thank you so much.
अँ अँ त्यो भन।
धन्यवादको पात्र चाहिँ तपाईँहरू हुनुहुन्छ है, जसले विरोध गर्नुहुन्छ।
अँ अँ
म चाहिँ धन्यवाद दिन्छु, कसैलाई पनि नराम्रो भन्दिनँ। जसको यहाँ यो खोपडीमा जति छ नि त्यति नै हो सोच्ने,
त्यति नै गर्ने पनि हो।
गर्ने पनि त्यति नै हो। कसैलाई लिएर थपिँदैन। पाथीमा भरिएको, पाथीमा अन्न भरिसकेपछि 3 मुठी खाँदा कि 4 मुठी खाँदा 1 मुठी खाँदा